लागु होइन। गीत सुन्दैछौ तिमी? गीत सुन्दैछौ? ल हामी चाहिँ आज घरतर्फ लागेको है। कति महिना बाद गएको हामी घर? 2 महिना है? 3-4 महिना बाद घर जाँदैछ हामी चाहिँ। मजा आउँछ आज घर जाँदा भित्र है। बिमार सिमार डल्लै हराउँछ, तर घर जानु पायो भने चाहिँ। अहिले त हामी तल सिङताम आइपुग्यो है। मैले माथिबाटै त भिडियो बनाउनु थालिनँ, यो एउटै बाटो के गर्नु देखाउनु। हामीले चाहिँ रेनकोटहरू पनि किनिसकेको थियो है, पानी पर्छ होला भनेर, तर पानी चाहिँ परेन। तर पनि ठिकै छ, अब कुनै दिन पानी पऱ्यो भने काम लाग्छ है त्यसको। तर घामले चाहिँ मार्छ होला है आज। र अहिले भने चाहिँ हामी यहाँ तल आइपुग्यो है, के भन्छ यो जग्गा जहाँनिर मकैहरू मजाले पोलेर खान्छ होइन, पोलेर खान्छ मतलब बेच्छ मकैहरू। 25 नम्बर अलिक माथि होला सायद यो है। यहाँनिर दामी नै छ जग्गा चाहिँ, दामी छ है। र अहिले चाहिँ हामी यहाँ 32 नम्बर आइपुग्यो है, 32 नम्बर। अब चाहिँ गरम गरम हुँदै जान्छ झन् है। मनी प्लान्ट, ल मनी प्लान्ट ल्यायो भने चाहिँ पैसा हुन्छ भन्छ घरमा है, घरभरि पैसा हुन्छ अरे। ल ल ल, यताको बर्ड बेकार कुद्छ तर बर्ड चाहिँ सन भाइजर लाउनु पर्ने भने आम्मा डरै लाग्दो घाम छ। पछि एक बहिनीले पनि भिडियो बनाउँदैछ है। यस्तो छ है, किन्नेमा पुगेर भिडियो बनाउँछु होइन। खानासाना हल्का चियासिया खानुपर्छ, प्लास्टिकहरू फ्याँक्छ है गाडीबाट। के त अन्त प्लास्टिक फ्याँकेको, 4-5वटा प्लास्टिक फ्याँक्ने यो वेगनरबाट। यसको नम्बर देखाउँछु है तपाईँहरूलाई, हेर्नु ल, SK 01 T 2988 रहेछ है। यो गाडीबाट सायद टुरिस्टहरू होला, प्लास्टिक चाहिँ 4-5वटा फ्याँक्यो बाहिर। आफूले सफा राखेन भने त अरूले त के सफा राख्छ होइन, बाहिर त टुरिस्ट आउनेहरूले। ल टनल आयो, टनल टनल, अर्को एउटा टनल आयो है। कोहीले त पुग्नु झन्। ए हल्का कराउनु त पऱ्यो नि होइन, यस्तो आधा किलो ड्राइभरहरूलाई पक्लासु जतासुकै कुद्छ। केडी केडी चाहिँ ड्राइभरहरू साला पक्ला। यस्तोले गर्दा त मर्छ यस्तो। आम्मामा ल बल्ल बल्ल हामी चाहिँ यहाँ आइपुग्यो है तल रङ्पो। यो वेस्ट बेङ्गल र उसको उयो भनौँ न गेटै भनौँ न बोर्डर भनौँ न वेस्ट बेङ्गल र सिक्किमको। आम्मामा रेनोक 19 किलोमिटर, सिलगढी 76। अनि यहाँ खासै त त्यस्तो केही चेक त हुँदैन है। अब जस्तै नेपालतिरबाट आयो भने त उता पछिबाट जानुपर्छ अरे भनेको सुनेको थिएँ। हामी चाहिँ वेस्ट बेङ्गलको परियो। यस्तो दामी छ अस्ति पानी परेर डुल्लै यहाँ माथिमा चाहिँ सफा थियो है। अस्ति पानी परेर चाहिँ जति नै राम्रो देख्छ त्यति नै डेन्जर पनि। खोइ टिस्टाको हालत त अहिले यस्तो रहेछ है। हाल खबर टिस्टाको। अस्ति चाहिँ ड्याममै पानी परेको थियो, तरै लाग्दो भइरहेको थियो। अस्ति चाहिँ रहेछ। ल हाम्रो चाहिँ यहाँ ब्रेकफास्ट आइपुगिसकेको छ है। एक बहिनी भिडियो बनाउँदैछ। लोकेसन चाहिँ दामी छ है। जाउँ ल जाउँ ल जाउँ ल भनेको। टिस्टा चाहिँ दलग्दो बढेछ है। आम्मा यहाँ माथि दार्जिलिङ जाने रोडमा आइपुग्नु आँटेछ है। त्यही अब बर्खामा टिस्टा ब्रिज आइपुग्यो। टिस्टा ब्रिज यो होइन हतार हुन्छ है, अर्को भन्नुहुन्छ के को हतार हो यिनीहरूलाई। आम्मा खोइ के चाहिँ हुनु लाग्यो यस्तो। आम्मामामा यस्तोहरू हाल्दै रहेछ अहिले त है, किनकि पानी यता नआयोस् भनेर क्या। आम्मा जति नै बाटो बनाए पनि भएन यता त।
के हेर त आउनु।
हाँ
यहाँ हेर त पछाडि यतिको
अँ बस न, गरम भयो भने त। अँ यो मिरिन्डालाई पनि 50 रुपियाँ अरे हौ। माथि बिसाउँ ल। अब घर आइपुगेँ त। एक बजी गरम भयो अरे, गरम बन्द गरेको थियो। यो उकालो त हाम्रो घर जाने बाटो, ससुराली गाउँ पुग्छ अब। बाटो त ए दामी छ, तर हाम्रो गाउँ जाने बाटो दामी छ नि। यो अन्जुहरूको गाउँ जाने बाटो चाहिँ यस्तो छ है। ए अन्जुको गाउँ जाने बाटो। हामी जहिले पनि बिर्साउँछौँ नि उमाले, त्यही बिर्साउँ न ल। गरम पनि भयो। ए म त उकालो छ थाहा छ र किन भन्छ भने भिडियो बनाउँदै रहेछ नि त फेरि। धन्न गाडी बाइक चाहिँ 2 नम्बरतिरै मजाले तान्छ। ल ओहो तेरिका पक्रेर बस है। बुढी छोड्यो भने गयो ठिक छैन फेरि। बाटो त लद्दाख आएको जतिको हुन्छ नि। यो उकालो आउँदा त हरन चाहिँ बजाउनै पर्छ। गोलाइतिर सर्ट सर्ट निस्किन्छ है। गाडी भन्दा पनि टुरिस्ट गाडी निस्किन्छ ज्यादा त। ल यस्तोमा चाहिँ खुट्टा टेक्नु हुँदैन। यत्रो बाटो छ, सानो ठुल्ठुलो ट्रक कुद्दैन है। एकछिन बिचमा गरम भइदियो त ब्याग।
पक्रेर बाइक पनि।
अँ एक भने झर्नै त सक्दैन। ल जाउँ।
एकछिन यहाँ फोन त गर्नु पर्यो।
बाइकको हालत त यस्तो भइरहेछ। अलिकति जाउँ न, फोटो खिचौँ कि निकाल्नु तिमीलाई पनि। यो उकालो आउँदा आउँदा सर्भिसिङ गर्ने साइन पनि आएन हौ। कति कुद्यो यहाँसम्म, कति छ हौ? 70 किलोमिटर आइसक्यो है हामी। अब ज्यादा छैन, 20-30 किलोमिटर होला। पसिनाले ठप ठप भिजिसक्यो पेनहरू। जाउँ ल जाउँ है। वालेट फोन र वालेट छ। त्यस्तो उकालो छ बाटो, तान्दैन कि 2 नम्बरमा। तान्नुपर्छ तान्नुपर्छ वालेट। यो बाटो पनि बनाएछ तर है, यो बाटो चाहिँ डेन्जर बिग्रेको थियो तर अस्ति है, दामी बनाएछ। यसलाई त भन्छ चुच्चो ढुङ्गा, चुच्चो ढुङ्गा भन्छ यसलाई। आम्मा गरम पनि डेन्जर हो तर है, डेन्जर हो गरम पनि। र यहाँ चाहिँ माथि चुच्चो ढुङ्गा भएर चुच्चो ढुङ्गा राखेको नाम। जाउँ ल, यहाँ बस्नु सक्दैन त्यसलाई।
1 किलोमिटर, 1 किलोमिटर बाद अन्जुको घर आउँछ। यहाँ त 1 किलोमिटर पनि अब सानो लामो हुँदैन, त्यहाँ 1 किलोमिटर लेखिरहेको छ त। ए सिटोङ पनि गोलाइ त यस्तो छ है। ए यहाँनिर चाहिँ घोडा ढस्किएको थियो हाम्रो है स्कुटीमा। यहाँनिर घोडा टेकी पठाएको मुनि, लड्नु त लडेन नि त, कसले खायो? त्यसो नराम्रो कुरो खाँदिनँ पनि। ए हो हो, हेर्दैछ बाजेले के त लगाएको यसले टाउकोमा।
के भयो फेरि?
आया
What happened? भेटेको होला, अँ, भेटेको, किनकि अब ऊ बाहिर थियो र
र अहिले त हामी अन्जुको घरबाट पनि निस्कियो। अहिलेसम्म कस्तो घाम लागिरहेको थियो है, यही दिन राम्रो हो है, घामभन्दा त आम्मामा धुम्म नै राम्रो सक्छ होला। तर उदय कस्तो आमा, यो जग्गा चाहिँ के को भन्छ? किवी, किवी के हो त्यो भनेको त? किवी भन्ने फ्रुट रोपेको छ। यो डल्लै तारमा यस्तो हुन्छ होला है, लहरा लाग्छ होला यो तारमा। यहाँ चाहिँ हनुमान भगवान्को एउटा स्ट्याचु पनि बनाएको छ है। जय बजरङ्गबली। नाम्ची लेक, लेक त डल्लै सुकेछ अहिले, तर पानी पऱ्यो भने त माथिसम्म हुन्छ है। ए आम्मामामा, बाटो त यो हो नि त हौ। ए सक्यो नि, जिन्दगी जस्तो रहेछ यो लाइफ जस्तो, कहिले खुसी कहिले सुखी है, कहिले खुस हुन्छ कहिले दुःख हुन्छ भन्छ नि, सुखी भनेको रहेछ। त्यस्तै कहिले अफ रोड कहिले पिच रोड, अन रोड भनौँ न होइन। राम्रो त बाटो पनि आउँछ है। यो बाटो त कहिले बन्ने जस्तो लागेन त हौ, के चाहिँ ढिलो बनाएको बाटो, सायद कि पानी परेको हो कि है। आज आफ्टरनुन चाहिँ पानी छ भन्दैछ, पानी साँच्ची नै पानी लाग्छ।
होइन,
थाम डाँडा, थाम डाँडा पनि त होइन माथि, थाम डाँडा के सक्दैन बाटो चाहिँ। यतिको बाटो त के होइन कि लोग्दैन, उताबाट हो, अलिक परबाट हो। अह एकैतालमा काटिँदैन नि त। अँ एकबारी फेरि एकबारी डरले नै लडाएको त्यसो भनेर चाहिँ।
पहिला त पिच थियो त है। खै बाटो त के हो? ल जस्तो आइपुग्यो त्यस्तै पानी पर्नु थाल्यो है यहाँ त। डरलाग्दो पानी पर्नु थाल्यो।
अब चाहिँ हामी वङको गाउँ आउनु चाहिँ यस्तो 2 किलोमिटरहरू होला।
वाह, पहिलाको यादहरू आयो।
यस्तो एक्साइटेड छौँ। वङको जाने बाटो लु भन्नुहोस्, एउटा गाडी भेट्यो भने मेरो नाम बदलिदिनु।
अब हेर न घर अगाडि गाडी हेर न। अब बाइक त यहाँ तल राखेर जाँदैछ है। घर त यही हो, अब रोडको अलिक माथि घर।
यहीँ होइन।
बिस्कुट खानै आएको हो यो।
ल
ए गयो ऊ पछि छ हौ, तिम्रो पछि।
ल
ऊ घर जाने बाटोबाट यस्तो दामी भ्यू देख्छ। ए रोड यहाँ छ, सेल्फीबाट त केही देख्दैन उसको घरबाट। सो रोडबाट हाम्रो त खालि 10 सेकेन्ड मात्रै हिँड्नुपर्छ है, होइन? ऊ हेर्नुहोस् अनुहारमा पछि नै छैन, अब त्यसको मतलब हिँडेकै छैन। कुन चाहिँ अरे
यो हो कोपी
पहिला भाँडाकुटी खेल्दा उही लाटालुटीहरूले यिनीहरूले यस्तो कपी बनाउँथेछ, हामी त रियल।
देखेको थिएँ फेरि यो त
ए बदामहरू पनि झरिरहेको रहेछ भुइँतिर, नेचुरल बदामहरू पाउँछ हाम्रोमा चाहिँ।
तिम्रो लागि फ्रुट
चाहिएन ए हिँड न छिटो आम्मा।
आउँछ नि। फ्रुट ल्याइदियो
हाम्रो खासमा घर पहिल्यै छेउमै बनाउनु थियो कि, तर हामीलाई एक्सर्साइज क्या अब त्यो टिप्नु हुँदैन।
टिप्दैन यो
राजकुमार दाको त यहाँ पहिला बस्ने
आउँछ। एउटा फुल पनि त दिन्छ। देखिसक्नु भएको छ होला कुम्लो कान्छा कान्छा मैले लगाएको छु एकजना।
घर त खासै हाम्रो तलै हो कि, तर हामी यस्तो घुमेर जान्छौँ।
देखिहाल्नु भयो होला कति घन्टा चाहिँ भइसक्यो हिँडेको र पनि भ्लग सकिँदैन।
यो माथि थाम डाँडा हेर न, हाम्रो गाउँ हाम्रो घरबाट त्यस्तो देख्छ नि फेरि भ्यू चाहिँ।
उतापट्टि अघि हामी घर गएर आएको नाना
यही डाँडा पुगेर आएको अघि नानाको घर तल, अलिक तल तल यो डाँडाभन्दा
नानाको उता साइडपट्टि,
उता साइड हो। सो हाम्रोमा त हरियाली चाहिँ यस्तो छ,
किनकि जङ्गलको बिचमा
उनीहरूतिर त हुँदैन हरियाली है। नेचरको बिचमा हिँड्नु पाउँछ हामी त यहाँ। उसको ब्याकग्राउन्ड हेर्नु न, आमा यस्तो दामी हेरेछ। आमा घर जानु चाहिँ बिजोगै हो, तर ए बजारको आम्मा के वाइल्ड लाइफ छ जोडेको छ अरे।
यो चाहिँ अब लास्ट लास्ट भनौँ न, यो चाहिँ महानन्द वाइल्ड लाइफ सेन्चुरीसँग जोडेको छ। महानन्द वाइल्ड लाइफ सेन्चुरी
र ए घर आइपुग्यो, अब चाहिँ घर आइपुग्यो भनेको।
र यहाँ
ए छ्याप छ्याप भइसक्यो पसिनाले चाहिँ।
जङ्गल जङ्गल भनेको
यहाँ त के होइन, मुख खोलेर आएको छ भने झिङ्गा पस्दैन, मुख खोलेर आएको छ झिङ्गा खप्पै पस्छ नि हौ। जो जो पनि मेरो घर पाहुना आउनुहुन्छ है, उसले त यो भिडियो हेर्नुहोस् होला। बुझ्यो त देवेश सर?
भएर आउँदैन।
देवेश सर आउँदैन नि अब यो भिडियो हेरेर। जहिले मैले क्यामेरा निकालेँ उसले पनि त्यति बेलै निकाल्छ।
हाम्रो बाख्रा खोर आइपुग्यो। 10वटा छ हाम्रो चाहिँ बाख्रा।
यो अन्जुको भाइहरू, अन्जुको के को भन्छ प्यारो देवरहरू यिनीहरू चाहिँ।
थाहा छ हौ त्यो।
आमामा गाँठहरू रहेछ नि हौ। चिने के हौ? चिनेहरूले देखेको थिएन, कसरी चिने यिनीहरूले? ल टट्टी आएछ त। ए आइज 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 ओइ, ल ल ल। नाम के हो यिनीहरूको? हँ? ए ओइ अर्को आइज।
जा साथीलाई बोलाएर साथी बोलाएर।
रिन्जी कुनै के भन्छ, म त जान्दिनँ रिन्जी बिन्जी भन्छ, केलजाङलै भन्छ।
मामा ओइ ओइ ए
आइज आइज।
मामा
अब मेरो पेन्ट मैला हुन्छ, बाहिर बाहिर।
जुत्ताहरू बोकेर जान्छ मच्चाहरू,
ए तेरो
जुत्ता मच्चा सब बोक्छ।
मामा यो त चकचकेको रहेछ त। ऊ ऊ ऊ तँहरूसँग जिस्किबस्नु भनेको यिनीहरूले चाहिँ। लाइट भित्रको, भित्रको लाइट, भित्रको। ऊ यहाँ ट्याग गर्न लाइट छिटो। ए यता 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 भित्रको,
भित्र यता त्यो
छुरी छ, छुरी भुइँमा।
भित्रको।
अर्को गर्न, अर्को ट्याग त्यो मार, अर्को गर, तल्लो तल्लो
थाहा छ र के छ सङ पारेको?
मुपट्टिको मुपट्टिको।
उताको उता।
अँ
अँ अहिलेको लाइट आयो त। लु खोइ भाउजूले ढोक गरेको, खोइ छे गरेको भाउजूलाई।
ल
घोडा टेकेर, घोडा टेकेर,
ठुलो ठुलो हुनु ल।
भुइँमा घोडा टेकेर छिटो, त्यहाँदेखि मिठा खानु छ।
भयो बिचरा।
ए मलाई
जाउँ दादालाई गर्छ।
गुड। आमेनलाई खोइ ढोक गरेको आमेनलाई?
अनि चाहिँ कहाँ
ए यसलाई खोइ, यसलाई ए यहाँ पनि यहाँ दादालाई खोइ।
हामी त घरमा त्यो
मुकुलाई चाहिँ कहिले ढोक गर्छ क्या?
मुक्ता